सामाजिक र हास्य कथावस्तुमा निर्माण भएको लास शरणम चलचित्र 2081 साल फागुन 14 गते महाशिवरात्रिको अवसरमा प्रदर्शनमा आउने तयारीमा रहेको छ। लास शरणम नेपाली हास्य नाटक चलचित्र हो, जसलाई सकिगोनी समूहले निर्माण गरेका हुन्। चलचित्रको निर्देशन कुमार कटेलले गरेका हुन्, जसमा सिद्धराम कटेल धुर्मुस, विजय बराल, मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, अपूर्ण थापा, रेणु योगी, अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रियाना आचार्य मुन्नी, कमलमणि नेपाल खोपीका बाउ लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको कथा सामाजिक विषयवस्तुमा आधारित छ, जसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। चलचित्रको छायाङ्कन डोल्पा र काठमाडौँमा गरिएको हो। चलचित्रको पहिलो पोस्टर सार्वजनिक भइसकेको छ। चलचित्रको कथा सामाजिक विषयवस्तुमा आधारित छ, जसलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। चलचित्रको छायाङ्कन डोल्पा र काठमाडौँमा गरिएको हो। चलचित्रको पहिलो पोस्टर सार्वजनिक भइसकेको छ, जसमा प्रमुख पात्रहरूको झलक देख्न सकिन्छ।